दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। विवादमा फसेका बालेन्द्र शाहलाई हर्क साम्पाङले भने हुतिवारा। सीमाबारे दिएको अभिव्यक्तिमा प्रधानमन्त्रीले माफी माग्नुपर्ने नेकपा एमालेको माग। यता लिपुलेखमा ब्रिटेनलाई मध्यस्थ बनाउने बालेन्द्र शाहको प्रस्तावले भारतमा मचियो निकै ठूलो तरङ्ग। बजेट कार्यान्वयनमा असाधारण काम गरेका छौँ, मध्यावधिपछि आकार घट्दैन अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। 50 युनिटभन्दा बढी बिजुली खपत गर्नेलाई 5% कर लगाउने निर्णय फिर्ता लिनुपर्ने कुलमान घिसिङको माग। निर्वाचन निर्वाचन जस्तो भएन, परिणाम पनि स्वाभाविक नआएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमालेमा कार्यविभाजनमा व्यापक असन्तुष्टि, नेताहरू भन्छन् फरक मतलाई पझने गरियो। बजेटपछि यसकारण एकै दिन 20,500ले बढ्यो सुनको मूल्य। बालेन्द्र शाह सरकार बनेपछि अहिलेसम्मकै वरिष्ठ अमेरिकी उपविदेश मन्त्री नेपालमा प्रधानमन्त्रीसँग होला त भेट, यसबारे विशेष रिपोर्ट छ। मुख्यमन्त्रीभन्दा ठूलो पद खाइसके हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउन श्रम सांस्कृतिकमा आएको सुधन किराँतीको भनाई। मानव अधिकार आयोगको प्रतिवेदन एमाले काङ्ग्रेस पार्टी कार्यालयमा बसेर लेखिएको सांसद राजीव खर्तीको भनाई। सशस्त्रका जवानसहित दुईजना बेपत्ता, महाकालीले बगाएको आशंका। नक्कली स्क्रिनसट सेयर गर्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई सांसद हर्क साम्पाङको ठाडो प्रश्न, तिमी कहाँका प्रधानमन्त्री हौ? अस्पतालमा रहेका पुष्पकमल दाहाल प्रचण्डको अवस्था कस्तो छ त? सीमा विवादबारे बेलायतसँग पनि कुराकानी गर्छौँ प्रधानमन्त्री बालेन। टिस्टादेखि सज्जलसम्मको विषय उठ्न सक्ने सांसदमा सभामुख अर्याल आक्रोशित। सांसदको नाम नै लिएर भाषा सुधार्न दिए यी नेता तथा सांसदहरूलाई चेतावनी। सीमा विवादबारे अभिव्यक्ति सांसदको रेकर्डबाट हटाउन विपक्षीहरूको माग लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। लिपुलेखमा ब्रिटेनलाई मध्यस्थ बनाउने प्रधानमन्त्री बालेनको प्रस्तावले भारतमा यति बेला होइला खोइला मचिएको छ। नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार प्रतिनिधि सभाको बैठकमा दिएको अभिव्यक्तिले भारत समेत तरङ्गित बनेको छ। बालेनले आइतबार अचानक सांसदको रोस्टरमा उभिएर नेपालले पनि भारतीय भूमि मिचेको र लिपुलेख कालापानी विवादमा बेलायत इङ्ल्यान्ड सरकारलाई पनि पत्र लेखिएको बताएका थिए। त्यसपछि नेपालमा राजनीतिक आरोप प्रत्यारोप सुरु हुँदै गर्दा भारतमा समेत यसको बाछिटा पुगेको छ। बालेन्द्र शाहले भारतसँगको सीमा विवाद लिपुलेख, लिम्पियाधुरा र कालापानीमा ब्रिटेनलाई मध्यस्थताको भूमिकामा ल्याउने प्रस्ताव सांसदमा ल्याएको कुराले भारतमा तरङ्ग ल्याएको छ। यसको विस्तृत समाचार नवभारत टाइमले आइतबार नै छापेको हो। नवभारत टाइमले बालेनको भनाइ उल्लेख गर्दै सांसदमा आइतबार दिएका भाषणका क्रममा उनले यो विवाद ब्रिटिस भारतकालीन भएको भन्दै बेलायत युके सरकारले यसमा चासो राख्नुपर्ने समेत बताएको लेखेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा भने हामीले भारत र चीनसँग मात्रै होइन ब्रिटेन सरकारसँग पनि कूटनीतिक छलफल गरेका छौँ। ब्रिटिस राजको समयमा यो सीमा विवाद सुरु भएको हो, त्यसैले युकेले यसमा सहयोग गर्नुपर्दछ। उनले अर्को विवादित अभिव्यक्ति पनि दिए। भारतले नेपालको भूभागहरू मिचेको अवस्थामा नेपालले पनि भारतीय भूमि मिचेको संवेदनशील अभिव्यक्ति सांसदमा उभिएर बताएका छन्। दर्शक महानुभावहरू, म प्रधानमन्त्री भएपछि थाहा पाएँ कि भारतले मात्र नेपालको भूमि मिचेको होइन, नेपालले पनि धेरै ठाउँमा भारतको भूमि मिचेको रहेछ। उनले भने प्रधानमन्त्री शाहले दुवै देशबीच सरकार, इतिहासकार, सर्वेक्षक र क्षेत्रीय विशेषज्ञहरूको संयुक्त टोली गठन गरेर वार्ताबाट समाधान गर्नुपर्ने बताए। उनले लिपुलेखलाई भारत चीन व्यापारिक मार्गमा पनि जोडेर उल्लेख गरे। उता भारतले पनि नेपालको दाबीलाई पूर्ण रूपमा अस्वीकार गर्दै आएको छ। बेलायतले पनि चासो दिनुपर्ने प्रधानमन्त्री बालेन्द्र शाहको यो अभिव्यक्तिलाई यति बेला भारतमा हङ्गामा मचाइएको छ। यसैबीच विवादमा फँसेका बालेन्द्र शाहलाई हर्क साम्पाङले हुत्यारा भनेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको कडा आलोचना गरेका हुन्।
आजको प्रतिनिधि सभा बैठकमा सांसदले सोधेको प्रश्नको जवाफ दिने क्रममा नेपालले भारतको सीमा मिचेको अभिव्यक्ति दिएका प्रधानमन्त्री बालेनको हर्क साम्पाङले कडा आलोचना गरेका छन्। हर्क साम्पाङले प्रधानमन्त्रीलाई सामाजिक सञ्जालबाट भनेका छन्, प्रधानमन्त्रीले त नेपालले भारतको भूमि मिचेको रहेछ भनेको हुतियारा भनेर यसरी गाली गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, सीमाबारे अभिव्यक्तिमा प्रधानमन्त्रीले माफी माग्नुपर्ने नेकपा एमालेको माग रहेको छ। नेकपा एमाले प्रधानमन्त्रीले सांसदमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाएको छ। एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख निरज आचार्यले आज सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्रीको भनाइलाई गैर जिम्मेवारी, तथ्यहीन र राष्ट्रिय हित विपरीत रहेको बताएका छन्। आचार्यले प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा रहेको व्यक्तिले संसदको रोस्ट्रमबाट नेपालले पनि अरूको सीमा मिचेको छ भन्ने अभिव्यक्ति दिनु अत्यन्तै खेदजनक रहेको उल्लेख गरेका छन्। ऐतिहासिक दस्तावेज, नक्सा, तथ्यहरूले नेपालको भूमि अतिक्रमणमा परेको विषयलाई स्पष्ट रूपमा देखाउने भन्दै आचार्यले प्रधानमन्त्रीको भनाइले भ्रम सिर्जना गरेको बताएका छन्। उनले आफ्नो देशको भौगोलिक अखण्डता र सार्वभौम सत्ताको रक्षा गर्नुपर्ने जिम्मेवारीमा रहेको नेतृत्वबाट नेपाललाई नै दोषी देखाउने अभिव्यक्ति आउनु राष्ट्रिय हित विपरीत हितमाथिको गम्भीर आघात भएको बताएका छन्। एमाले उक्त भनाई सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मी, इतिहास र सीमा सम्बन्धी अध्ययन अनुसन्धानमा संलग्न विज्ञहरू र आम नेपाली जनताको भावनामाथि चोट पुगेको छ। राष्ट्रिय स्वाधीनता र सीमा जस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीबाट आएको यस्तो अभिव्यक्ति अपरिपक्व र भ्रमपूर्ण रहेको एमालेको ठहर रहेको छ। एमाले प्रधानमन्त्रीको उक्त भनाइ सच्याउँदै सरकारलाई सांसद तथा आम जनता समक्ष स्पष्ट पार्न माग गरेको छ। दर्शक महानुभावहरू, नक्कली स्क्रिनसट सेयर गर्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई सांसद हर्क साम्पाङले ठाडो प्रश्न गर्दै तिमी कहाँको प्रधानमन्त्री हौ भनेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले नक्कली स्क्रिनसट सेयर गर्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेनप्रति आक्रोश व्यक्त गरेका हुन्। आइतबार बिहान आफ्नो फेसबुकमा बालेन्द्र शाहको एआईबाट तयार पारिएको नक्कली स्क्रिनसट सेयर गर्दै हर्क साम्पाङले आक्रोशित सहित ठाडो प्रश्न उठाएका छन्। उनले सेयर गरेको बालेन्द्र शाहको जस्तो देखिने फेसबुक पोस्टको स्क्रिनसटको तल दायाँ कुनामा गुगलको जेमिनाई देखिएको छ। दर्शक महानुभावहरू, जसमा हर्क साम्पाङलाई उनको तस्बिरसँगै बजेटको विषयमा आफ्नो क्षेत्रका कुरा नउठाएको विरोध मात्रै गरेको, पुराना पार्टीहरूको जस्तो राजनीति गरेको कि सकिनु कि सुध्रिनु भन्ने चेतावनी दिएको बालेन्द्र शाहले जस्तो देखिन्छ, तर त्यो नक्कली हो। सोही नक्कली फेसबुक पोस्टलाई लिएर आक्रोशित हर्क साम्पाङले फेसबुकमा लेखेका छन्, 37 बुँदामा लेखेर दिएको पत्र नदेख्ने तिम्रो आँखामा फुला परेको छ कि कालो चस्माभित्र निदाइराखेको हौ तिमी? तिमी कहाँको प्रधानमन्त्री हो? तिमीले खोजेर हिँड्नुपर्ने हो, मैले होइन? उनले प्रश्न गरे। मैले धाउनु पर्ने हो कि धाइरहनु पर्ने हो? उनले प्रश्न गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले शुक्रबार सार्वजनिक बजेट वक्तव्यपछि फेसबुकमा जम्मा दुईवटा शब्दको एउटा पोस्ट मात्रै गरेका छन्। ढुक्क हुनुहोस्, त्यसबाहेक यो सामग्री तयार पार्दासम्म उनको आधिकारिक फेसबुक पेजमा कुनै पनि पोस्ट आएको छैन। तर बालेन्द्र शाह बालेन विरुद्ध भने हर्क साम्पाङ यसरी खनिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता बजेटमा क्रान्ति ल्याएको अर्थमन्त्रीले बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि सरकारले असाधारण तयारी गरेको समेत दावी गरेका छन्। उनले मन्त्रालय सम्हाले लगत्तै खर्च गर्ने क्षमता बढाउन पनि लागेको जानकारी दिएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट ल्याएपछि विभिन्न टीका टिप्पणी भइराखेका छन्। विपक्षीहरूले चर्को विरोध गरेका छन् भने सत्तापक्षले यसको स्वागत गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, बजेटपछि मन्त्रालयमा आयोजित आज पत्रकार सम्मेलन गर्दै बोल्दै उनले बजेटको प्रभावकारितामाथि उठेका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री वाग्लेले चालु आर्थिक वर्षमा नै भौतिक पूर्वाधारको खर्च प्रगति चैत मसान्तसम्ममा 24